आजको यस साङ्गे मेनला जति पनि भक्तजनहरू हुनुहुन्छ, हजुरहरू अब अलिकति दुःख त्यस्तै छ, तपाईहरुले यो जग्गा
कुन चाहिँ हात झोलेको भनेर चाहिँ।
टासी देलेक, फ्याफुल्ला, नमस्कार। सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका तमाम प्रिय भक्तजनहरूलाई, हजुरहरूलाई म अप्पर सिरिसे थुगजे छोइलिङ गुम्बाको सादेन लामा वाङ्गेल को तर्फबाट हजुरहरूलाई यस भगवान बुद्धको 2568 बुद्ध जयन्तीको हार्दिक शुभकामनाको साथै यस आज 3 दिवसीय गत तारिक 21 मेदेखि पूजा सुरु भएर आज 23 मे 2024 को दिन चाहिँ पूजा समापन गर्नुमा हामी सफल बनेका छौँ र यस पूजालाई सफल तुल्याउनुको निम्ति अति पूजनीय थेरबुङ सिङ्गे टुल्कु रिम्पोछेज्यूको पूर्व सिक्किम गान्तोक देउराली छोर्तेन गुम्बाबाट उहाँको विशेष उहाँको आगमन भएको थियो र विशेष गरेर यस पूजालाई सफल तुल्याउनुको निम्ति जति पनि सङ्घ संस्था, समाज, जति पनि वरिपरिका छरछिमेकीका दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक शारीरिक प्रकारले तपाईहरूले हामीलाई सहयोग पुर्याउनु भयो र यसरी यो सागा दावाको एकदम पुण्यतिथिमा यसरी तपाईहरूले यसरी गुम्बामा सेवा गरिदिनु भएकोमा म गुम्बाको लामाको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो महिना चाहिँ सागा दावा परेको छ र सागा दावाको चाहिँ किन भन्दाखेरि चाहिँ यो सागा दावाको यो पुण्य चाहिँ सागा दावामा हामीले एउटा सानोभन्दा सानो हामीले यसरी पुण्यको काम गर्यौँ भने हजारौँ पुण्य बढेर जानेछ अनि भन्ने एउटा धर्मशास्त्रमा उल्लेख गरिएको छ। र त्यसै कारणले गर्दा हजुरहरूले यस धार्मिक कार्यमा आएर यसरी सहभागी भइदिनु पनि एकदम हजुरहरूको पनि भाग्य बढेर जाओस् र तपाईँहरूको पनि भित्र लाग्ने रोग, बाहिर आउने चोट दुर्दशाहरू सबै शान्ति भएर जाओस्। चराचर जगतको सर्व प्राणीहरू यस पूजाले गर्दाखेरि सर्व जगतको प्राणीहरू जहाँसम्म आकाशले व्याप्त गरेको छ, ढाकेको छ, त्यहाँसम्मको सर्व प्राणीहरू चाहिँ दुःखदेखि मुक्ति भएर जान सकोस् भन्ने कामना गर्दै हजुरहरूलाई फेरि सम्पूर्ण यस गाउँका विशेष गरेर हाम्रा यस अप्पर सिरिसे नवजीवन सङ्घका जति जति पनि सम्पूर्ण सदस्यहरू आएर यसरी खटिदिनु भयो। चारवटा एसएचजी ग्रुपहरू आएर, चार ग्रुप एसएचजी ग्रुपहरू आएर खटिदिनु भयो। त्योदेखि बाहेक पनि अन्य अरू जग्गाबाट जग्गा जग्गाबाट आएर पूजाको निम्ति यसरी खटिदिनु भयो हगि र पूजाको लागि यसरी सहयोग पुर्याइदिनु भयो। त्यसको लागि चाहिँ हजुरहरूलाई हाम्रो गुम्बाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर है र आज भारी मात्रामा भक्तजनहरूको उपस्थिति देखेँ है र विशेष के को प्रोग्राम थियो आज मतलब?
विशेष यहाँ चाहिँ आज प्रोग्राम चाहिँ के थियो भन्दाखेरि चाहिँ यो आजको वाङ चाहिँ यो बिजनबारी भेगमा फर्स्ट टाइम, यो बिजनबारी भेगमा धेरै गुम्बाहरू छ तर यस थुगजे छोइलिङ गुम्बामा चाहिँ फर्स्ट टाइम यो वाङ भएको हो। यो वाङ चाहिँ के को वाङ हो भन्दा चाहिँ वाङ मात्रै होइन, वाङ लुङ ठी भन्छ तपाईँको, जस्तै रिम्पोछेले अघि दिनुभयो। यो चाहिँ साङ्गे मेनला भनेको चाहिँ मेडिसन बुद्धको अघि बेड्रिया भन्छ। यो यसको यो बेड्रिया जसले चाहिँ दबाईको देउता भनौँ न है, दबाईलाई जसले चाहिँ आविष्कार गर्नुभयो उहाँको चाहिँ देउताको चाहिँ यहाँ चाहिँ एउटा ब्लेसिङ हो हगि। उहाँले यसरी वाङ भनेको चाहिँ आशीर्वाद है। वाङ दुई प्रकारको हुन्छ, एउटा अधिकार है, एउटा तपाईँको आशीर्वाद पनि हुने पनि बुझिन्छ। र त्यसले गर्दा यो वाङ थाप्नाले चाहिँ हामीलाई अहिले यो कलियुगमा विभिन्न प्रकारको रोगहरू अङ्ग अङ्गमा शरीर, मान्छेको शरीरमा कतिवटा अङ्गहरू हुन्छ है, विभिन्न प्रकारको पार्ट्स पार्ट्सको, जस्तै मुटुको रोग है, किडनीको रोग है, प्रेसर भयो है, त्यस्तै प्रकारले फोक्सोको रोग, मान्छेलाई हावाको रोग, अहिले विभिन्न प्रकारको रोगहरू छ। यो रोगहरूबाट चाहिँ कति बिमारीहरू छ है, गाउँघरमा रुडामार्गी लाग्ने, खेतीपातीहरू राम्रो भएर जाने, एकदम अब त्यसले गर्दा एकदम देशानहरू नआउने है, विभिन्न प्रकारको झैझगडाहरूदेखि हामी सुरक्षित रहनुको लागि चाहिँ यो चाहिँ साङ्गे मेनलाको मेडिसन बुद्धको वाङ गर्ने चाहिँ मैले सोच राखेको थिएँ। र आउने दिनहरूमा पनि यस्तै तिथिहरू पारेर फेरि अब थुप्रै वाङ त थुप्रै प्रकारको हुन्छ, जस्तै यो साङ्गे मेडिसन बुद्धको भयो, साङ्गे होपामेको वाङ हुन्छ, दोर्सेम भन्छ वज्रसत्व बुद्धको वाङ हुन्छ, ढोलमा भनेको चाहिँ 21 तारा देवीको वाङहरू हुन्छ। यस्तै सानो सानो वाङहरू चाहिँ यसरी नै फेरि पनि राख्ने मैले सोच राखेको छु। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो गाउँ बस्तीमा विभिन्न प्रकारको हाम्रो धर्मगुरुहरू, लामाहरू पनि हुनुहुन्छ है। उहाँहरू टाढो टाढो गुम्बामा गएर वाङहरू, ठुल्ठुलो वाङहरू थाप्नु सक्दैन है आफ्नो परिस्थितिले गर्दाखेरि। तर गाउँ बस्तीमा बसेको कारणले गर्दा धेरै ठुल्ठुलो कार्यहरू गर्नुपर्ने, वाङलुङ नपाइकन पनि धेरै गर्नुपर्ने कामहरू गर्नुपर्ने भएको कारणले गर्दा यो सराउन्डिङ एरियाको जति पनि यो एरिया क्षेत्रको धर्मगुरुहरूले पनि यसरी वाङहरू पायो भनेदेखिलाई चाहिँ धेरै नै आफूलाई राम्रो हुन्छ भन्ने सोच। अनि जति पनि गाउँमा वयोवृद्धहरू है, बुढाबुढीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि बिमारीहरू हुनुहुन्छ है, नानीहरू जति पनि छ, नानीहरू बालबालिकाहरू छ, उहाँहरूको लागि पनि यो वाङ चाहिँ आज चाहिँ दुईवटा वाङ भयो, एउटा साङ्गे मेनलाको मेडिसन बुद्धको वाङ अनि एउटा चाहिँ साङ्गे छेपामे भनेको चाहिँ आयुको वाङ।
हजुर हजुर
तपाईँ हामीले संसारमा हामीलाई यो संसारमा चाहिँ हामीले राम्रो काम समाजलाई अपग्रेड गर्नुको लागि, समाजलाई अघि बढाएर लानुको लागि, आउने युथहरूलाई राम्रो बाटो देखाएर लानुको लागि चाहिँ हामीलाई राम्रो काम गर्नु हामीलाई आयुको पनि एकदमै जरुरी पर्छ राम्रो काम गर्नुको लागि। त्यसले गर्दाखेरि साङ्गे होपामे भनेको चाहिँ, साङ्गे छेपामे भनेको चाहिँ तपाईँको अमिताभ बुद्ध है, उहाँको चाहिँ यसमा ब्लेसिङ भनौँ है, वाङ आशीर्वाद चाहिँ आज प्रदान भएको भयो।
हजुर
र कसको हातबाट भयो भन्दा चाहिँ अति पूजनीय थेरबुङ सिङ्गे टुल्कु रिम्पोछेदेखि हालमा अहिले क्याब्जे ढुटु रिम्पोछे देउराली छोतेन गुम्बा गान्तोक, पूर्व सिक्किम गान्तोक देउराली छोतेन गुम्बाबाट चाहिँ उहाँ पाल्नु भएको थियो।
हजुर।
र त्यसले गर्दा उहाँको करकमलबाट चाहिँ यसरी वाङ आशीर्वाद प्रदान भएको हजुरहरूलाई जानकारी दिन चाहन्छु।
यो होइन, यो तपाईँहरूको ठिक्कै कहाँ पर्छ यो ठेगाना गुम्बा यो ठिक्कै बताउनु।
यो चाहिँ तपाईँको हाम्रो बिजनबारी भेगमा 23वटा ग्राम पञ्चायत छ है।
हजुर हजुर हजुर
यो चाहिँ 23वटा ग्राम पञ्चायतमा चाहिँ यो चाहिँ हाम्रो कैँजले जिपी है, कैँजले जिपी वार्ड नम्बर 5 पर्छ।
हजुर हजुर
यो चाहिँ हाम्रो कैँजले ग्राम पञ्चायत हो। र त्यसले गर्दा चाहिँ यो कैँजले ग्राम पञ्चायत अप्पर सिरिसे मेगेटारको ठिक मुनि, मेगेटार जुन चाहिँ इको टुरिज्म तपाईँहरू सबै घुम्नु आउनुहुन्छ यसको ठिक मुनि।
हजुर।
र अहिले बाटोघाटोको अलिकति असुविधा छ र हाम्रो गुम्बाको बाटो चाहिँ बनिँदैछ, अहिले मेटलिङ हुँदैछ। र आउने दिनहरूमा तपाईँहरू गुम्बामा आउनुको लागि चाहिँ कुनै प्रकारको दुःख हुँदैन। अहिले अब यसरी धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर यसरी हामीले यहाँ बाटो ल्याउने हामी सक्षम बन्यौँ है। र जति पनि अब जिटिए क्षेत्रका हाम्रा ओहदामा बस्नुहुने जति पनि यो बाटोको लागि गुम्बाको लागि एउटा सोचेर गुम्बामा बिमारीहरू जान्छ, तमाम भक्तजनहरू जान्छ, त्यहाँ हामीले बाटो पुर्याइदिनुपर्छ भन्ने सकारात्मक सोच, राम्रो विचार लिएर यसरी बाटोहरू पास गराइदिनु हुने तमाम डिपार्टमेन्टको जति पनि ओहदामा बस्नुहुने हजुरहरूलाई पनि हामी गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।